तपाईको जीवनमा हुन सक्ला आज तपाईले सोचे जस्तो नहोला, अथवा चाहिँ तपाईले यसरी बुझ्नुहोस्, तपाईको अवस्था आज चाहिँ बिजोग होला, तर बिजोग भएको अवस्था र परिस्थितिमा हामी कतिपटक निराश भएर ओहो यो भयो त्यो भयो भन्ने हाम्रो चलन छ। वचन सुनिन्छ, नसुन्ने होइन, हामी हरेकले वचन सुन्छौँ, युट्युबतिर पनि हामी धेरैजनाको वचन सुन्छौँ। वचन सुन्दै गर्दा हामीलाई उत्साह मिल्छ, हामीलाई चाहिँ विश्वास बढे जस्तो हुन्छ। तर जब समस्या आइपर्छ नि, जब त्यो कुरा हाम्रो अगाडि आइपर्छ, हामी त्यो कुरालाई आफैले फेस गर्न सकिरहँदैनौँ, हामी विश्वासमा बलियो हुन सकिरहँदैनौँ। त्यो कारणले आज म तपाईँलाई यस्ता कुराहरू बताउने छु जसको कारणले तपाईँको विश्वास बढ्ने मात्रै होइन, हाई लेभलमा जान्छ येशूको नाम। आमेन। त्यो कारणले आजको वचन अलिकति ध्यान दिएर सुन्नु होला मेरो प्रियहरू। तपाईँ यस संसारमा जब बनिनु भयो नि, परमेश्वरले तपाईँको अङ्ग अङ्ग प्रत्यङ्ग सबै परमेश्वरले बनाउनु भएको, बाइबलले क्लियर गर्छ यो कुरा। अब फेरि कतिको फेरि होइन परमेश्वरले आदमलाई मात्रै माटोले बनाउनु भयो, त्यसपछि हामी त आदम के अरे परमेश्वरले बनाएको होइन, हामी त आफै आमाको गर्भमा बनिएको भन्ने पनि कतिपटक अब त्यो धारणाहरू हुन्छ। तर म तपाईँलाई वचनबाटै बताउने छु। भजनसङ्ग्रह पुस्तक 139 को हामी 13 र 14 पद पढौँ, कपाट खोलिहाल्नुहोस्। अनि हामी त्यहाँ पढ्नेछौँ अनि एक्ज्याक्टली हामी बुझ्नेछौँ परमेश्वरले हामीलाई कसरी बनाउनु भयो, बनाउनु भएको हो कि होइन, के हो कुरो हामी यसो अलिकति बुझौँ। त आदमलाई मात्रै माटोद्वारा बनाएर सास फुकिदिनु भयो कि हामीलाई पनि बनाउनु भयो, अलिकति बुझौँ त हामी त्यो कुरालाई। भजनसङ्ग्रह पुस्तक 139 को 13 र 14 पद हामी एकजनाले पढ्नेछौँ चर्को स्वरमा। पढ्नुहोस् त एकजनाले। हजुर, एक सय,
तपाईँले नै
किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो।
म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो।
कसले बनाएको रहेछ अरे? कसले अरे? परमेश्वरले। अझै अगाडि भन्नुहोस् त।
तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो।
तपाईँले मेरी आमाको गर्भमा मलाई के गर्नुभयो अरे? रच्नुभयो। तपाईँलाई बनाएको कसले रहेछ? यसको मतलब परमेश्वरले बनाउनु भएको रहेछ। सुरुमा तपाईँको हार्टबिट आउने, तपाईँको अङ्गहरू बन्दै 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 जाने, 3 महिना 4 महिना हुँदै जाँदा तपाईँको अङ्ग पुरै रेडी हुने, तपाईँ बिस्तारै बढ्दै जाने, यो चाहिँ परमेश्वरले गर्नुभएको हो। कुनै पनि चिज यत्तिकै थोडी हुन्छ, बिना परमेश्वर कुनै पनि चिज चाहिँ हुँदैन मेरो प्रियहरू। परमेश्वरले तपाईँको अङ्ग प्रत्यङ्ग बनाउनु भएको रहेछ, परमेश्वरले नै तपाईँलाई सृजिनु भएको रहेछ। परमेश्वर, हामी यहाँ जति पनि मानिसहरू छौँ, आदम मात्रै होइन कि हामी सबैजना परमेश्वरले नै बनाउनु भएको रहेछ। यसरी बुझ्नुहोस्। कतिजना भन्छ म त आमाको गर्भमा हुन्छु, आमा गर्भबाट जन्मेको, मलाई थोरै परमेश्वरले बनाएको। अरे भाइ, तिम्रो आँखा मुटु, तिम्रो आन्द्रा सान्द्रा नस कसले बनायो, हड्डी कसले बनायो? परमेश्वरले बनाउनु भयो। किनकि तिमी आमाको गर्भमा हुँदै मैले तिमीलाई के गरेँ अरे?
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
बनाउनु भयो परमेश्वरले तपाईँलाई र मलाई। सुन्नुहोस् अब, यदि तपाईँलाई र मलाई परमेश्वरले त्यसरी गर्भमा हुँदा, आमाको गर्भमा हुँदा रच्नु भयो, बनाउनु भयो भने तपाईँको आमा बुवाले त पेटमा राखेर तपाईँलाई पाउनुहुन्छ, पाउँदा पनि तपाईँको कति माया, ओहो मेरो छोरा हो मैले यसलाई पाएको, मेरो छोरी हो मैले यसलाई पाएको भनेर आमा बुवाले कति माया गर्छन्। तपाईँको हर इच्छा पुरा गर्न खोज्छन्, तपाईँको हर घटी कमी पुरा गर्न खोज्छन्, हो कि होइन भन्नुहोस् न। अनि परमेश्वरले त तपाईँको अङ्ग अङ्ग, तपाईँको नसा, तपाईँको हड्डी सब परमेश्वरले नै बनाउनु भएको मेरो प्रियहरू। भनेपछि उहाँले तपाईँलाई कति माया गर्नुहुँदो रहेछ आफै सोच्नुहोस् अब। उहाँले तपाईँलाई कति प्रेम गर्नुहुन्छ आफै सोच्नु। तपाईँले त्यो प्रेम गरेको कारणले नै परमेश्वरले आफ्नो पुत्र, मुटुको टुक्रा, आफ्नो नजिक, आफ्नो निजी पुत्र येशू ख्रीष्टलाई तपाईँको र मेरो लागि यस पृथ्वीमा पठाउनु भयो, ताकि तपाईँ र म चाहिँ आशिषित जीवन, अनन्त जीवन यहाँ पृथ्वीमा भइन्जेल मजाले स्वर्गको आनन्द लिनलाई परमेश्वरले हामीलाई यहाँ बनाउनु भयो मेरो प्रियहरू। अनि येशू ख्रीष्टलाई पठाउनु भयो किन भन्दा हामी पापमा थियौँ, हामी नराम्रा कुराहरू गर्थ्यौँ, हामी नराम्रो कुराको मात्रै खोजी गर्थ्यौँ, तर प्रभु येशूले त्यो सबै कुरालाई रद्द गरेर आफू आएर मरेर तपाईँलाई र मलाई जीवनमा प्रवेश गराउनको लागि उहाँले चाहिँ आफ्नो प्राण दिनुभयो।
ताकि तपाईँ र म चाहिँ आशिष जीवन जिउँछु। किनभने परमेश्वरको प्रेम जति तपाईँको आमा बुवाले तपाईँलाई प्रेम गर्नुभयो त्यो भन्दा पनि हजारौं लाखौं करोडौं अरबौं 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 खरबौं गुणा परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ क्या। आमेन। यदि त्यो माया नगर्ने भए आफ्नो पुत्रलाई पठाउनुहुन्थ्यो र? यहाँ कोही छ आफ्नो छोरालाई बलि गर्न तयार हुने, अरू पापी मान्छेको लागि, हत्याराको लागि कोही छ र? कोही पनि छैन। आफ्नो छोरै प्यारो, ए यस्ता पापीको लागि कसले राम्रो काम गर्ने मान्छेको लागि ल कसैले त अब दया माया खाएर उसको लागि अब केही गर्ला, अब केही भयो भने उसले प्राण पनि देला राम्रो मान्छेको लागि त। तर पापी, हत्यारा, बेकामको, त्यो निकम्बा, त्यो काम नलाउने, त्यो त्यस्तो त्यो बेकारको मान्छेको लागि प्रभु येशूले आफ्नो रगत बगाएर, कोर्रा खाएर, आफूले बेइज्जत सहेर, क्रुसमा गएर प्राण दिएर मरेर तपाईँको र मेरो लागि मूल्य चुकाउनु भयो कि। आमेन। त्यो कारणले हाम्रो जीवन अब कस्तो हुनुपर्छ त? त्यसो भए यदि परमेश्वरले हामीलाई मूल्य दिएर छोडाउनु भएको भने यसलाई पढाउँ, गलाती पुस्तकमा जाउँ, फटाफट 4 अध्यायमा जाउँ। गलाती 4 को हामी 5 पदलाई पढ्नेछौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। एकजना पढिन्छ चर्को स्वरमा गलाती 4 अध्यायको 5 पदलाई।
व्यवस्थाको अधीनमा रहनेहरूलाई
व्यवस्थाको अधीनमा रहनेहरूलाई
मोल तिरेर छुटाउनलाई
मोल तिरेर छुडाउनको लागि
उहाँ पठाइनुभयो,
येशू ख्रीष्ट पठाइनु भयो अरे के। तपाईँलाई र मलाई मोल तिरेर छुडाउनलाई येशू ख्रीष्ट पठाइनु भयो अरे।
ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ।
ताकि हामी पुत्रको सबै हकलाई प्राप्त गर्न सकौँ। आमेन। सबैले भन्नुहोस् त, हामी पुत्रको हक प्राप्त गरेको व्यक्ति हो। आमेन। तपाईँ चाहिँ एउटा पुत्रको हक प्राप्त गरेको व्यक्ति हो रे। तपाईँ आज एउटा परमेश्वरको छोरा अथवा परमेश्वरको एउटा छोरी हो रे। वचनले भनेको, मैले भने होइन, सुन्नुहोस् ध्यान दिएर। गन्ती 23:19 भन्छ, उहाँ झुटो बोल्नुहुन्न, उहाँ कहिले निर्णय परिवर्तन गर्नुहुन्न, उहाँ बोलेको कुरा पुरा गर्नुहुन्छ, उहाँको प्रतिज्ञा पुरा भएरै छोड्छ अरे। मेन उहाँले झुटो बोल्नुहुन्न भन्छ क्या। यदि उहाँ झुटो बोल्नुहुन्न भने तपाईँ र म आज पुत्रको हक प्राप्त गर्नलाई येशू बलि हुनुभयो भने तपाईँले र मैले विश्वास गरेर आज ग्रहण गरेर के भयो? परमेश्वरको सन्तान हुने अधिकार पायौँ। पहिले यूहन्ना 1:12 भन्छ परमेश्वरको सन्तान हुने के पायौँ अरे? अधिकार पायौँ। यदि परमेश्वरको सन्तान हुने अधिकार पायौँ भने आज तपाईँ र म त परमेश्वरको छोराछोरी भयौँ, यसको अर्थ। आमेन। सुन्नुहोस्, अब परमेश्वरको छोराछोरी भइसके पछाडि अब स्वर्गले हामीलाई सबै कुरा दिएको हुन्छ। रोमी 8:32 भन्छ, उहाँले आफ्नो पुत्र येशू ख्रीष्टसँग हामीलाई सब थोक दिइसक्नु भएको छ अरे। सबै आशिषहरू उहाँले हामीलाई अलरेडी दिइसक्नु भएको छ भनेर वचनले भन्छ। रोमी 8:32 क्लियरली भन्छ कि निजी पुत्र आफ्नो येशू ख्रीष्टसँग उहाँले हामीलाई सब थोक दिनुभयो अरे। केही पनि बाँकी छैन अब दिनलाई भन्न खोज्नुभएको प्रभुले। भनेपछि तपाईँले मैले सबै कुरा पाएका रहेछौँ। अब सुन्नुहोस्, तपाईँको र मेरो शरीर के हो? पवित्र आत्माको के हो रे? के अरे पवित्र आत्माको? अब पवित्र आत्माको मन्दिरमा को बास गर्छ? शैतान कि पवित्र आत्मा? भनेपछि तपाईँभित्र को छ त अहिले? को छ अरे? पवित्र आत्मा। तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ, यसको अर्थ। पहिलो कुरा सुन्नुहोस् है, आज तपाईँको डर सर बिलाइदिन्छु आज मैले। पहिलो कुरा तपाईँको भित्र को हुनुहुन्छ अरे? पवित्र आत्मा। अब दोस्रो कुरा भन्छ पुस्तक 91 अध्यायमा जाउँ, 11 पदमा जाउँ, फटाफट खोल्नुहोस्, एकजना चर्को स्वरमा पढिदिनुहोस् त।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई
उहाँले आफ्ना स्वर्गदूतहरूलाई
तिम्रा सबै मार्गमा
तिम्रो सबै मार्गमा, तिम्रो अगाडि होइन, तिम्रो पछाडि होइन, तिम्रो तल, तिम्रो माथि होइन, तिम्रो चारैतिर होइन, तर तिम्रो सबै मार्गमा।
रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
ल हेर्नुहोस्, पहिलो कुरा तपाईँसँग को हुनुहुन्छ? पहिलो कुरा पवित्र आत्मा। दोस्रो कुरा को रहेछ अब यहाँ? स्वर्गदूत। तपाईँको सबै मार्गमा तपाईँको रक्षाको लागि तपाईँको वरिपरि स्वर्गदूतहरू घुमिरहन्छन् अरे। आमेन। ल हेर्नुहोस्, दुईटा कुरा आयो, पवित्र आत्मा, स्वर्गदूत। अब तेस्रो कुरा हामी हेरौँ, हिब्रूको पुस्तकमा जाउँ, 9 अध्यायको हामी 22 पद हेरौँ।
9:22 हेर्नुहोस् है त्यहाँ के छ, तपाईँलाई दिएको कुराहरू हुन् परमेश्वरले। पढिदिनुहोस् ताली चर्को स्वरमा, हिब्रू 9:22।
वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ
रगतले सब थोक शुद्ध पार्छ अरे।
र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
रगत नबगाइकन पापको क्षमा हुन सक्थेन अरे। भनेपछि येशू ख्रीष्टले के बगाएर तपाईँको पाप क्षमा गर्नुभयो? रगत बगाएर। यसको मतलब येशूले तपाईँलाई रगत पनि दिनुभयो अरे क्या। आमेन। अर्को कुरा फेरि येशूले तपाईँलाई येशूको नाउँ पनि दिनुभएको छ, किनभने एक मात्र नाउँमा मुक्ति छ, अरू कुनै नाउँमा मुक्ति छैन भनेर प्रेरित 4 लगभग 12 पनि भन्छ। हिब्रू 4 हामी फेरि 12 पदलाई पढाउँछ। पढ्नुहोस् त हिब्रू 4:12। परमेश्वरले दिनुभएको कुरा हेर्नुहोस् है तपाईँलाई।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ
परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ,
र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ।
कुनै पनि दुई धारे तलवार भन्दा पनि धारिलो हुन्छ अरे। के? परमेश्वरको वचन। परमेश्वरको वचन पनि परमेश्वरले तपाईँलाई दिनुभएको छ। दुई धारे तलवार भन्दा पनि धारिलो हुन्छ अरे त्यो त। बापरे। भनेपछि त अब पहिलो कुरो पवित्र आत्मा, दोस्रो कुरो स्वर्गदूत, तेस्रो कुरो येशूको रगत, येशूको नाम, येशूको वचन। तपाईँसँग त सबै कुरा परमेश्वरले तपाईँलाई दिनुभएको रहेछ त। अनि तपाईँ भन्नुहुन्छ समस्या देखेर तपाईँ डर, मेरो छोरा कुलतमा गयो कठै, मेरो पेट, मेरो ढाड, मेरो टाउको। स्वर्गदूत खटाउनुहोस्। त सुन्नुहोस् है, अब परमेश्वरले तपाईँलाई यत्रो कुरा दिनुभएको रहेछ। यो सबै के हो? तपाईँको हतियार हो। यी सबै के हो तपाईँको? हतियार हुन्। पवित्र आत्मा तपाईँभित्र हुन्छ, तपाईँ किन डराउनु पर्यो? पत्रुससँग पवित्र आत्मा नहुँदा तपाईँले राम्रोसँग बाइबल पढ्नुभयो भने 3 चोटि परमेश्वरलाई, प्रभु येशूलाई इन्कार गरेका व्यक्ति पत्रुस नै हुन्। पवित्र आत्मा नपाइन्जेलसम्म के गरे पत्रुसले? माया गर्ने हो पत्रुस त खतरा हो, म तपाईँको लागि मर्न पनि तयार छु भनेर अगाडि बढेको हो, मर्न पनि तयार थियो, तिनी अगाडि पनि बढेका हुन्। तर पवित्र आत्मा नपाएको कारणले के भयो? 3 चोटि पत्रुसले इन्कार गरे। तर जब पवित्र आत्मा पाए नि, पत्रुसलाई पिटाइ कुटाइ मतलब थिएन। लास्टमा मर्ने बेलामा उल्टो क्रुसमा झुन्डिएर, उल्टो क्या, टाउको तल खुट्टा माथि, त्यसरी उल्टो क्रुसमा झुन्डेर पत्रुस प्रभु येशूको लागि बलि भए। मेरो प्रियहरू, तपाईँले हेर्नुभयो भने पत्रुसको जीवनबाट यति सामर्थ्य काम हुन्थ्यो, यति सामर्थ्य काम हुन्थ्यो कि पत्रुसको छायाबाट पनि मान्छे निको हुन्थ्यो अरे क्या। कारण के भन्दा पवित्र आत्मा पत्रुसभित्र भएको भएर। तपाईँले हेर्नु भने पावलले त दिनका दिन यो के अरे क्रिस्चियनहरूलाई, यहुदीहरूलाई सताउने काम गर्थे, ए जाने कुट्ने, जेलमा हाल्ने, मार्ने, हैरान बनाउँथे। पवित्र आत्मा नपाइन्जेल। तर जब प्रेरित 9 अध्यायमा पवित्र आत्माले रोकेर उनलाई उ गर्नुभयो, अनि जब उनले पवित्र आत्मा पाए त्यसपछि पावलको जीवनै बदलियो। जुन येशूको के अरे पहिला चाहिँ निन्दा गरेर त्यही येशूको नाम चाहिँ खराब गरेर यो बेकारको यो झुटो भनेर चाहिँ नानावती भन्ने पावलले पछि गएर त्यही येशू ख्रीष्टको प्रचार गर्दै हिँडिरहेछन् येशूको नाममा। आमेन। पवित्र आत्मा पाएको कारणले स्ट्रङ भयो कि आफैमा। तर आज विशेष के छ, पवित्र आत्मा पाएर पनि ए नानावती नाटक गर्छ। पवित्र आत्मा पाएर पनि पवित्र आत्मा पाए जस्तै छैनन्। ए घरमा होर हल्ला गर्दा ठिकै हुन्छ, झगडा गर्दा ठिकै हुन्छ, कहाँ कसलाई के भन्ने भनेर है फलानु ढिस्कानु जे पनि भनिदिने, अर्कालाई मन दुखाउने, अर्कालाई चाहिँ नराम्रो भनिदिने। पवित्र आत्मा पाएका व्यक्तिहरू अरे के चर्चमा आउँदा रा आउँछ, खत्रै पवित्र आत्माले भरिएछ आज त्यार भने बङ्ल्याङ्ग ढलिरहेको हुन्छ नि, बापरे। अनि आराधना नसकिन्जेलसम्म उड्दै उड्दैन। ल गवाई भन, आज त म त मलाई पवित्र आत्माले भन्नुभएको, म त स्वर्ग गएँ, यो भयो त्यो भयो भनेर गवाई बाँडिरहन्छ फेरि।
जीवन हेर्नुपर्छ, ए खत्तम भित्रभित्र त परिवारसँग झगडा, उता व्यभिचारमा, उता पापमा, है। पवित्र आत्मा पाएका व्यक्तिहरूको चलन त्यस्तै छ। मैले भन्न खोजेको कुरा, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने तपाईँ साहसिलो हुनु पर्यो। अब स्वर्गदूत तपाईँको वरिपरि छन् भने तपाईँ साहसिलो हुनु पर्यो। येशूको नाउँ तपाईँलाई दिएको छ, पवित्र आत्माको वचन, परमेश्वरको वचन जुन हतियार तपाईँलाई दिएको छ, येशूको रगत तपाईँलाई दिएको छ। सबैभन्दा ठुलो दबाई नै त्यही हो। पापको औषधि के हो? येशू ख्रीष्ट। उहाँको रगतद्वारा नै हाम्रो पापहरू क्षमा भयो। सुन्नु सब, यी सबै तपाईँको हतियार हो भन्छु म। येशूको आलो रगत लाउने, येशूको वचन घोषणा गर्ने, स्वर्गदूतहरू खटाउने, जाओ स्वर्गदूतहरू आज्ञा गर्छु, किनभने स्वर्गदूत तपाईँको सेवाको लागि बसेका हुन्। जाओ स्वर्गदूत आज्ञा गर्छु, मेरो यो काम गर, त्यो गर, यस्तो भयो उस्तो भयो, यो गर त्यो गर, त्यो परमेश्वरको वचन अगाडि ल्याउनु। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दा सुन्नुहोस् है, यो तपाईँको के हो रे? सबै तपाईँको के हो रे? हतियार। के हो रे? हतियार। अब कुनै पनि एउटा मान्छेले घरमा कुकुर पाल्यो, ठुलो कुकुर पाल्यो भने त्यो साहसिलो हुन्छ के, चोर सोर आउन्न, आज आने पनि मेरो डगी छ नि, यसले खाऊ बारिदिइहाल्छ भनेर मजाले सुतेर आउँछ। किन भन्दा घरमा के छ? कुकुर छ, सेफ्टीको लागि, बचाउनको लागि। तपाईँले हेर्नुभयो भने अब मान्छेसँग जब एउटा बन्दुक हुन्छ नि, बन्दुक भयो भने ऊ साहसिलो हुन्छ। ओ मसँग हतियार छ, अब मलाई कसैले पनि केही गर्न सक्दैन। पुलिसहरूसँग हतियार भइरहन्छ, आर्मीहरूसँग हतियार भइ, त्यो हतियार भएको कारणले उनीहरू साहसिलो भएर जहाँ पनि जान सक्छन्। जङ्गलको बिच भएर जानुपर्छ कतिपटक, बन्दुक साथमा भएपछि कोहीले बढी उ गरेछ भने यो बन्दुकले पड्काइन्छ। साहसिलो, बिना डर हिँडिरहेको हुन्छ। अब यहाँ नेपालबाट इन्डिया जान पर्यो बुढाबुढी मिलेर, उनीहरूसँग एउटा हतियार छ, हतियार भनेको बिहे दर्ता के। यदि त्यो हतियार उनीसँग छ भने साहसिलो भएर मजाले गइरहेको हुन्छ, तर बिहे दर्ता छैन भने जान सक्छ? सक्दैन, डराउँछ। एउटा आर्मीसँग बन्दुक छैन, बन्दुक छैन भने अब उसलाई लड्न जानु पऱ्यो भने ऊ डराएर जान्छ कि साहसिलो भएर जान्छ त? हजुर, डराएर जान्छ। बन्दुकै छैन हातमा, कसरी जाने? गयो भने कति केटा भने विचार गर्नुपर्छ है, विचार डर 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 गइरहन्छ। तर बन्दुक छ भने आयो भने पड्काइन्छु मैले, धमाल है, साहसिलो भयो। अब जो मान्छेको घरमा कुकुर छैन ऊ एक्लै भन्नुपर्छ, डराउँछ, यता चोर आउँछ कि उता चोर आउँछ कि, ढोका खुला भयो कि माथिको चुको तलको चुको चुको, बाहिरको गेटमा त दुई तिनवटा ताला झुन्डा राखेर हुन्छ डरले। जो घरमा कुकुर छ, ए कुकुर छ क्या, ढोका, नो टेन्सन, यसले हेरिहाल्छ नि भनेर ढुक्क भएर बसिरहन्छ। तर मान्छेले कुकुर पाल्छ नि। मैले भन्न खोजेको कुरा, यदि मान्छेहरूले आफ्नो हतियार साथमा हुँदा साहसिलो भएर अगाडि बढ्छन् भने तपाईँसँग पनि आज हतियार छ, तपाईँ किन साहसिलो हुनुहुन्न? तपाईँ किन डराउनुहुन्छ? तपाईँ पनि अगाडि बढ्नुपर्छ। बिमारी देखेर, रोग देखेर, समस्या देखेर, आपद विपद देखेर ए यो भयो त्यो भयो भनेर डराएर बस्नु पनि सकिन्छ। तर नडराइकन साहसिलो भएर, हो मसँग येशूको वचन छ, मसँग येशूको हतियार छ, हो तपाईँको जीवनमा समस्या आयो, त्यही समस्याले तपाईँले वचन ल्याएर लेखिएको छ यस्तो, लेखिएको छ यस्तो भन्ने सामना गर्न थाल्नुभयो भने तपाईँको अवस्था परिवर्तन हुन बाध्य हुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। आजदेखि तपाईँको सिचुएसन बदलिन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँ सेम रहनुहुन्न आजदेखि येशू मसीहको सामर्थ्य नाममा, आमेन। हालेलुया, हालेलुया। तपाईँ साहसिलो भएर अगाडि बढ्नु पर्यो। तपाईँको अवस्था देखेर ए भयो भने सकिन्छ। अवस्थाभन्दा ठुलो, समस्याभन्दा ठुलो, तपाईँको कठिन परिस्थितिभन्दा पनि ठुलो प्रभु येशू तपाईँसँग हुनुहुन्छ, आमेन। वचनले त्यही भन्छ, नडर म तसँग छु, वचनले भन्छ। शद्रक मेशक अबेदनगो आगोको भट्टीमा त्यसै गएको र, त्यसै गएको र प्रभुले भन्नु नडरा म तसँग छु। त्यही भएर शद्रक मेशक अबेदनगो जाऊ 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 केही हुन्न के, येशू हुनुहुन्छ हामीसँग, परमेश्वर हुनुहुन्छ। आगोको भट्टीमा पनि गए, केही पनि भएन, किन भन्दा नडरा म तसँग छु। बाइबलले भन्छ त नदी भएर जाँदाखेरि त्यो नदीको पानी तँलाई डुबाउने छैन, त आगो भएर जाँदा पनि त्यो आगोको ज्वालाले तँलाई जलाउने छैन भन्छ। हुँदैन भन्नुहोस्। सायद यसै 43 होला, 43को 2 कि 42, 43को 2तिर तपाईँले पढ्न पनि भेटाउनुहुन्छ यो कुरा। तर त्यो वचनले भन्न खोजेको कुरा तपाईँ बुझ्दै हुनुहुन्छ। तपाईँ एउटा विश्वासी हो, तपाईँको जीवनमा समस्या चाहिँ आउँछ भन्ने सङ्केत हो। तपाईँ नदी भएर जानुहुन्छ, भन्न खोजेको नदीले त बगाउन खोज्छ, डुबाउन खोज्छ, समस्या आउँछ तर त्यसले तपाईँलाई डुबाउन सक्दैन। आगो आउँछ तर त्यसले तपाईँलाई जलाउन सक्दैन। शद्रक मेशक अबेदनगोको जीवनमा पनि ठुलो समस्या आयो, तर उनीहरू आगोको भट्टीमा जान डराएनन्, परमेश्वरको वचनलाई रद्द गर्न डराएनन्। सायद तपाईँले जोइस मेयरको बारेमा सुन्नुभयो होला। जोइस भन्ने चाहिँ आफ्नो दाँतको उपचार गर्नुभएको थियो। दाँतको उपचार गर्दा गर्दा आधा दाँतको उपचार भएको थियो, आधा दाँतको उपचार हुन बाँकी नै थियो। एक दिन उहाँको सरले आएर चाहिँ, उहाँको मेन बसले आएर भन्यो, सुन त जोइस, हामीले चाहिँ जुन कम्पनीलाई माल पठाएका थियौँ उसँग कम्प्लिट माल गएको रहेछ, तर कागजमा उसले चाहिँ, जस्तो यसरी बुझ्नुहोस् क्या, एग्रिमेन्ट हुन्छ एउटा, कागजमा चाहिँ 5 करोडको माल हामीले पठाइदियौँ भनेर कागजमा त्यो बिलहरू बनाएर पठायो, कागज अनुसार 5 करोडको माल गयो, तर माल 5 करोड गएन, 3 करोडको मात्रै गएको रहेछ। 5 करोड गयो भनेर कागजले भन्यो। अनि उहाँहरू फोन आउँदाखेरि अब फेरि यता जोइसले चाहिँ, उसले साउले चाहिँ भन्यो, अँ हो हामीले 5 करोडको पठाएको, 5 करोडको माल तपाईँले रिसिभ गर्नुभएको भनेर चाहिँ तिमीले यहाँबाट पठाऊ इमेल भनेर चाहिँ जोइसलाई भन्यो। जोइस दोधारमा पऱ्यो, ओहो टेन्सन पो भयो त, यो त गोलमालको काम हो। ए होइन होइन, के को गोलमाल, क्रिस्चियन थियो फेरि त्यो, के को गोलमाल, मेरो के जान्छ र, मैले गरेँ हो र, मेरो काम त टाइप गरेर मात्रै पठाउने हो, यो गोलमाल गरेको त साउले पो, मैले हो र, मलाई के भएर, मैले मेरो काम गर्छु म, फेरि मैले गरिनँ भने मेरो दाँतको उपचार हुँदैन, फेरि म अर्को महिना स्यालेरी पाउन्न, बर्बाद हुन्छ, झ्याउ हुन्छ, होइन होइन पहिले काम गरिदिन्छु भइहाल्छ। त्यस्तो खालको सोच उहाँले राख्नु पर्ने, तर उहाँले राख्नु भएन। उहाँले सोच्नुभयो जे होला होला, पवित्रताको जीवनमा म छु, यो दायाँ बायाँ काम चाहिँ मबाट हुनुहुन्न भनेर उहाँले के गर्नु भन्दा आफ्नो कामलाई साउलाई गएर भन्नुभयो, साउ यो काम मबाट हुन सक्दैन, म एउटा क्रिस्चियन हो, यो परमेश्वरले यस्तो काम मलाई अलाउ गर्नुहुन्न, त्यो कारणले लाउनु मेरो यो रिजाइन, अब आजदेखि म काम गर्दिनँ, धन्यवाद भनेर निस्किनु भयो बाहिर। साउ पनि रिसाएर लिएर लेटर त्यसको मुखमा हेट तँलाई फुल तेरो दिमाग चाहिँ गेट आउट भनेर चाहिँ निकालिदियो। अनि बाहिर निस्केपछि उहाँले सोध्न थाल्नुभयो, हत्तै यति साह्रै पवित्रतामा पनि म हुनुहुन्थेन, बिस्तारै बिस्तारै पवित्रतामा जानुपर्ने रहेछ, आज एक दिन यो काम गरे भए के हुन्थ्यो र, काम गरेर परमेश्वरसँग क्षमा मागे भए भइहाल्थ्यो, थत्तै मेरो जिन्दगी, अब मेरो दाँतको उपचार नै भएन, कमसेकम म आज यो काम गरेर प्रभु क्षमा माग्छु भने क्षमा मागेर एक महिनापछि जब मैले स्यालेरी पाउँथेँ, स्यालेरी पाइसके पछाडि अर्को काम खोजेर मेरो दाँतको उपचार गरेर अर्को काम खोज्थेँ, कमसेकम त्यो त हुन्थ्यो। थत्तै मैले किन यस्तो गरेँ होला प्रभु, मैले पवित्रताको जीवन जिएको तपाईँलाई थाहा छ भनेर परमेश्वरसँग प्रार्थना गर्दै के हुनुहुन्थ्यो, उसको साउ आउनुभयो, आएर जोइस भित्र आऊ, भित्र लगेर भन्नुभयो, तिमी आफ्नो काममा एकदम इमान्दार रहेछौ, आजदेखि तिम्रो प्रमोसन, तिम्रो स्यालेरी डबल भनेर आशिष गर्नुभयो। आमेन। मैले भन्न खोजेको कुरा, पवित्र आत्माले भरिएको व्यक्तिहरू त्यस्ता हुन्छन् क्या, भित्रबाट त्यो कुरै निस्केर आउँछ। तपाईँले हेर्नु, त्यो जोइस चाहिँ अब रोडमा बसेर ल मेरो चर्चमा आउने, मेरो चर्चमा आउने भन्दै त्यो बाँड्दै हिँड्थिन्, सुसमाचारको त्यो चाहिँ बाँड्दै हिँड्थिन्, ट्र्याक्सहरू बाँड्दै हिँड्ने। तर आज तपाईँले हेर्नुभयो भने उहाँको चर्चमा लाखौँमा मानिसहरू आउँछन् येशूको नाममा। आमेन। युएसएमा ल हेर्नुहोस्, हामी पनि त्यस्तो हुनु पर्यो क्या। यदि तपाईँ पवित्र आत्माले भरिएको हुनुहुन्छ, स्वर्गदूत तपाईँसँग छन्, येशूको नाउँ छ, येशूको रगत छ, येशूको वचन छ भने यो पाँचवटा कुरा तपाईँमा छ, तपाईँ विश्वास गरेर अगाडि बढ्नुहुन्छ, तपाईँ सामर्थ्यमा अगाडि बढ्नुहुन्छ क्या। सामर्थ्यमा अगाडि बढ्नु भनेको अभिषेक तपाईँको जीवनबाट निस्किन्छ। तब अभिषेक निस्किन्छ नि तपाईँको जीवनमा हुन सक्ला। अब जोइस मेयरको जीवनमा आयो समस्या, तर पछि के भयो, डबल प्रमोसनमा लयो। आमेन। किन भन्दा उहाँ पवित्र आत्माको अनुसार हिँड्नुहुन्थ्यो, वचन थियो उहाँसँग, येशूको नाम ल ठिक छ, सब कुरा रद्द गर। मैले भन्न खोजेको कुरा, आज यदि तपाईँ त्यसरी नै परमेश्वरको वचन अनुसार चल्नुहुन्छ भने तपाईँ पनि डराउनु पर्दैन समस्या देखेर, बिमारी देखेर डराउनु पर्दैन, विभिन्न किसिमको कुरा देखेर डराउने होइन। तर हामीभित्र परमेश्वर हुनुहुन्छ, परमेश्वरको हतियार हामीसँग छ। हामीले भनेपछि हुन्छ, किनभने हामी पनि वचनले भन्छ तिमीले म जस्ता र मभन्दा पनि ठुला ठुला कामहरू गर्नेछौ। येशूले गर्नुभयो, म पनि गर्न सक्छु, किनभने म भित्र पवित्र आत्मा हुनुहुन्छ भने तपाईँ अगाडि बढ्ने हो क्या। आमेन। प्रभु येशू ख्रिस्टभित्र पनि पवित्र आत्मा हुनुहुन्थ्यो।
प्रभु येशूका चेलाहरूले पहिला शक्तिशाली काम गर्न सकेनन्, तर जब पवित्र आत्मा आयो नि, आमामा पत्रुसको छायाबाट नि मान्छे निको हुन्थ्यो अरे क्या। भनेपछि कस्तो काम। कि तपाईँले आज पवित्र आत्मा पाउनु भएको छैन र? के तपाईँको वरिपरि स्वर्गदूत घुम्दैनन् र? नदेखेको भयो तपाईँले। तपाईँको वरिपरि स्वर्गदूत घुमिरहेछन्। बाइबलले भन्छ, फेरि वचनले भनेको तपाईँको सबै मार्गमा परमेश्वरले स्वर्गदूत खटाउनु भएको छ, वचनले भनेको। क्लियरली याद गर्नुहोस्, गन्ती 23:19 के भन्छ भन्दा परमेश्वर झुटो बोल्नु हुँदैन। तीतुस 1:2 पनि भन्छ उहाँ झुटो बोल्नुहुन्न। अनि तिम्रो सबै मार्गमा स्वर्गदूत छन् भनेको झुटो बोलेको हो त? झुटो बोलेको हो र? होइन। उहाँको कोर्राको छले तिमी निको भयो, झुटो बोलेको हो र? होइन। तर हामी त्यो कुरामा विश्वास गरेर अगाडि बढ्न सकिरहेको हुँदैनौँ। हामीले विश्वास गर्नु पर्यो, त्यो कुरामा अडिनु पर्यो, बल्ल प्रभुले काम गर्नुहुन्छ। गयो त मैले के वचन बाँडेको थिएँ याद छ तपाईँहरूलाई? के बाँडेको थिएँ मैले याद छ? हजुर पल्टाउनुहोस् कपी। तपाईँले आफ्नो जीवनमा येशूको सुन्नुहोस्। अब निस्तार चाडको बेलामा चाहिँ परमेश्वरले एउटा थुमा लिएर चाहिँ बलि गर, त्यसको रगत ढोकाको चौकसमा लगाऊ। त्यो रगत लगायो भने के हुन्छ भन्नुभयो? तिमीहरूको घरमा मृत्यु पस्ने छैन। ओन्ली मिश्री मात्रै मर्छन्, इजरायलीहरू मर्दैनन्। यदि इजरायलले त्यो रगत लाएन भने इजरायली पनि मर्छन् फेरि भन्नुभएको थियो। सबैजनाले रगत त्यहाँ के अरे ढोकाको चौकसमा लगाएका थिए, हो कि होइन भन्नुहोस्? बाँचे कि बाँचेनन्? यदि एउटा थुमाको रगतले, एउटा त्यो एउटा भेडाको रगतले उनीहरूलाई जम्मा एक दिनलाई बचाएको, फेरि धेरै दिन होइन, त्यही दिनमा बचाएको। पछि तपाईँ हेर्नु नि इजरायलीहरू कति मरिरहेछन्। त्यो एक दिनको लागि तपाईँलाई बचाउनलाई त्यो रगत, भेडाको रगत दियो। अघि मैले भने नि येशूले तपाईँको लागि रगत दिनुभयो। त्यो रगत तपाईँले आफ्नो जीवनमा एकचोटि लगाउनु भयो भने लाइफ टाइम तपाईँ सेफ हुनुभयो येशूको नाम। आमेन। भन्छ येशूको नाम पनि रहेछ, वचन पनि रहेछ, रगत पनि रहेछ, स्वर्गदूत छन्, पवित्र आत्मा हुनुहुन्छ, किन डराउनुहुन्छ त त्यसो भए? अब डराएर काम बन्छ यहाँ? बन्दैन। डराउनु भयो भने उल्टो समस्याले घेर्छ, उल्टो अठाउँछ। तपाईँले हेर्नुभयो भने कतिजना हाम्रो के अरे श्रीमानले चर्चमा आउन नदिएको विश्वासीहरू पनि हुनुहुन्छ, तर आज श्रीमानले आउन अलाउ गरिरहेको छन्, जाऊ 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 जाऊ। अवस्था परिवर्तन भयो। तपाईँको अवस्था पनि, तपाईँको श्रीमान पहिला आउनुभएको थिएन, प्रभु आओस् मेरो श्रीमान प्रार्थना गरिरहनु भएको थियो। आज कतिजनाको श्रीमान चर्चमा पनि आउनु थाल्नुभएको छ, कतिजनाले ग्रहण गर्नु, कतिलाई त बप्तिस्मा पनि दिएँ मैले, हेर्नुहोस् है। परमेश्वरले आउनुभयो। यदि परमेश्वरले तपाईँको अङ्ग अङ्ग प्रत्यङ्ग बनाउन सक्नुहुन्छ भने तपाईँलाई स्वर्गबाट अधिकार पनि दिन सक्नुहुन्छ। तपाईँको अगाडि स्वर्गदूत नै खटाउनु भएको छ, पवित्र आत्मा पनि दिनुभएको छ। सब वचन पढ्नु भएन, ओन्ली पोजिटिभ कुरा, पोजिटिभ कुरा मात्रै छ क्या। फेरि नेगेटिभ कुरा माइन्डमा छिराएर किन आफैलाई चाहिँ दोषी बनाउनुहुन्छ भन्छु क्या। दिमागमा छिराउनु भयो भने सकिन्छ कुरो। अब सबै थोक आइसकेको छ त परमेश्वरबाट, सबै थोक परमेश्वरले स्वर्गबाट खोलेर दिइसक्नु भएको छ त। अब नेगेटिभ कुरा माइन्डमा छिराएर हुन्छ र? हुँदैन। नेगेटिभ कुरा माइन्डमा आयो भने तपाईँको जीवन नेगेटिभतिर मात्रै जान्छ। तर एउटा कुरा फेरि यो पनि हो, नेगेटिभ कुरा माइन्डमा आयो भन्दैमा तपाईँ बर्बाद हुनुभयो भन्ने नि होइन, रद्द गर्न मिल्छ त्यसलाई। के द्वारा रद्द गर्न मिल्यो? येशूको नाउँद्वारा रद्द गरिदिने। अब तपाईँको टाउकोमा चराचुरुङ्गी एक्रै उड्न सक्छन्, यसरी मन्डराउने काम चाहिँ गर्छन्। त मन्डराउन ए जा जा भनेर त रोक्न सकिन्छ र घरिघरि आउँदै तपाईँको टाउको देखेर यहाँ घुम्ने काम चाहिँ गर्लान् अरे। तर तिनीहरूलाई हामीले गुड बनाउन चाहिँ दिनु हुँदैन। टाउकोमा गुड बनाउन दिनु भने के हुन्छ? यहाँ अन्डा पार्छन्, फेरि अन्डा पाऱ्यो भने बर्बाद, फेरि बच्चा जन्मिन्छ, के के हुन्छ हुन्छ त्यहाँ। त्यो कारणले चराचुरुङ्गी टाउकोमा घुम्दैमा केही हुँदैन, हटाउन पर्यो, रद्द गर्न पर्यो येशूको नाउँद्वारा। मैले भन्न खोजेको कुरा सबै नेगेटिभ कुरा, सबै नराम्रा कुरा, सबै समस्या, सबै रोगदेखि लिएर जे जे छन् सब कुरामाथि विजय हुनलाई नै येशूले हामीलाई ल्याउनु भयो। तर त भनौँ प्रत्यङ्ग बनाउनु भयो, परमेश्वरले बनाउने कुरा हो। परमेश्वरको हातमा दिनुहोस्, साहसी हुनुहोस्, अगाडि बढ्नुहोस्, नडराउनुहोस्। समस्या देखेर, दाउ समस्या देखेर डराए कहिले पनि विजय हुन सक्दैनन्। इजरायलीहरू चाहिँ हार्न पर्ने थियो तिनलाई, डराएर डराएर अगाडि बढे, साहसिलो भए, मसँग परप्रभुको वचन छ, मसँग परप्रभुको नाउँ छ, अगाडि बढे। ए गोलियत, त मसँग तलवार र भाला लिएर लड्न आइस्, तर म तैँले विरोध गरेको परमप्रभुको नाममा आएको छु अरे के ल। आमेन। त्यति बेला परमप्रभुको नाउँले विजय दिन्छ नि। आज त झन् एक मात्र नाउँ यो पृथ्वीमा दिएको छ जसमा चङ्गाई पनि छ, छुटकारा पनि छ, शान्ति पनि छ, मुक्ति पनि छ, आनन्द पनि छ, सबै कुरा छ। त्यो नाउँ येशू नाउँ हो क्या। आमेन। अनि यही येशू नाउँद्वारा तपाईँको जीवन पनि परिवर्तन हुन्छ। हालेलुया। त्यो कारण विश्वासमा बलियो हुनुहोस्, बढ्नुहोस् अगाडि, डराउने होइन। अवस्था देखेर ए ऊ आ ऊ अरू थुतुनो कुचाउने होइन, तर अवस्था देखेर हाँने। त जाऊ अवस्था, त जाऊ कठिन परिस्थिति, त जाऊ समस्या, हेट तँलाई थाहा मसँग कतिवटा हतियार छ भनेर त्यसलाई चाहिँ यसैको त्यसै बनाउनुपर्छ। वचनले थुप्रै कुरा हुन्छ, शैतानको कुरा हामीमाथि हानि पनि हुँदैन भन्छ। लुका 10:19 अधिकारै छ कि सबै कुरा अब आफूले ल्याउने हो। आफूलाई साहसिलो बनाउनुहोस्, अगाडि बढ्नुहोस्, डराउने होइन, तर सामना गरेर तर पैतालाको धुलो बनाउनुहोस्। आमेन। जब तपाईँ अगाडि बढ्नुहुन्छ परमेश्वरले भन्छ यो मान्छे त साहसिलो रहेछ, यसलाई त मैले अगाडि बढाउनुपर्छ, यसलाई त मैले केही गर्नुपर्छ, यसको जीवनलाई त मैले केही गर्नुपर्छ। पत्रुस हर काममा अगाडि बढ्थ्यो कि हर काममा। त्यो कारणले नै पछिको तपाईँले हेर्नुभयो भने पत्रुस नै अगाडि सरेका छन्। माया गर्ने चेला को थियो? परमेश्वरले सबभन्दा बढी माया गर्ने कसलाई हो? याद छ तपाईँलाई कुन चेला याद छ? को होला भन्नुहोस् त? यूहन्ना। सबैभन्दा बढी माया गर्ने यूहन्नालाई सुसाइड रूपमा चलाएको हुन्थ्यो नि त। तर चलेको पत्रुस। प्रचार कसले गर्यो? पत्रुसले। बाइबल पढ्नुहोस् त, 120 जनामाथि पवित्र आत्मा ओर्लिँदाखेरि पवित्र पत्रुस उभिएर चाहिँ त्यहाँ वचन बाँडे। पत्रुस उभिएर हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने, किनभने पत्रुस हर काममा अगाडि बढ्ने गर्थे। मेरो प्रियहरू, तपाईँ पनि आज आफ्नो अवस्था देखेर नडराइकन अगाडि बढ्ने काम गर्नुभयो भने पत्रुसभन्दा बढी काम तपाईँको जीवनमा हुनेछ येशूको नाममा, आमेन। पावलभन्दा बढी काम तपाईँको जीवनमा छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको लाइफ सेम रहन्न येशू मसीहको सामर्थ्य नाममा, आमेन। किनभने लेखिएको छ विश्वास गर्ने म जस्ता र मभन्दा ठुला ठुला काम गर्ने छ येशूको नाममा। तपाईँको जीवनमा ठुल्ठुला काम हुँदैछन् आजदेखि येशूको नाममा, आमेन। स्वर्गवासी तपाईँको। हालेलुया, हालेलुया। शैतान पनि आज सोचिरहेछ यो मण्डली आज फुस्कियो प्रभु येशूको मायामा। हामी येशूको मायामा पागल हुनुपर्छ भन्छ क्या। हामी येशूको मायामा मात्रै होइन, हामी के केमा पुरै प्रभु येशूमा क्रिस्चियनिटीमै पागल भइसक्यौँ। आमेन। त्यही हो। फेरि पागल हुनुको के हो थाहा? जतिसुकै जस्तोसुकै अवस्थामा पनि अडिरहनु, त्यसलाई भन्छ पागलपन्थी। समस्या या अरेर हिँड्दाखेरि संसारको पागलपन्थी हुन्छ, तर परमेश्वरको पागलपन्थी त जेसुकै होस् मलाई केटाको या जाओस् मेरो खुट्टा मुनि हो। कमिलाले तपाईँ टोक्दै टोक्दैन, कमिलाले के रातो कमिलाले टोक्यो भने दुख्छ कि दुख्दैन? दुख्छ। तर रातो कमिलाले तपाईँलाई मिचिक मिचिक पार्न सक्नुहुन्न र खुट्टाले खिचेर मार्न सक्नुहुन्न र टोक्छ, टोकेपछि तपाईँले मारिदिनुहुन्छ। शैतान पनि त्यही हो, आउँछ टोक्छ, त्यसलाई तपाईँले कुल्चिन सक्नुहुन्छ। एउटा कमिला आएर मलाई टोक्यो, कालो कमिलाले, त कस्तो मजाले टोक्यो क्या, तँलाई टोक्छ यस्तै समुद्र तानेको त त्यसको मुन्टो मेरो यहीँ हाता, त्यो त्यसको ज्यान मात्रै आइरहेको। ल जा मरिस बेलाइस गाड्छिस् जा भनेर त्यस्तो कडा क्या। दुष्ट आत्मा पनि त्यस्तै कडा हुनसक्छ, तर डराउने होइन, सामना गर्नुहोस्। तपाईँसँग थुप्रै कुरा छ, तपाईँ साहसिलो भएर अगाडि हतियार बोकेको मान्छे साहसिलो हुन्छ। तर थाहा कति दिदीबहिनीहरू त बिचरा त एक्लै हिँड्नुपर्छ नि त बाटोमा, केटाहरू कति धेरै भइरहेको हुन्छ त्यो कति ठाउँहरूमा, उनीहरूले के गर्छन् थाहा? झोलामा खुर्सानीको धुलो बोकेर हिँड्छन्। त्यो खुर्सानीको धुलो बोकेर साहसिलो भएर हिँड्छन् फेरि, किन भन्दा बढी आएर काचाकुचो गरेर धुलोले आँखा हानिदिन्छु भनेर। धुलो लिएर साहसिलो भए, कुकुर पालेर पनि साहसिलो भए, आर्मीहरू पुलिसहरू बन्दुक बोकेर साहसिलो भए। तपाईँ परमेश्वरको वचन बोकेर साहसिलो हुनुहोस् आज, परमेश्वरको नाउँ बोकेर साहसिलो हुनुहोस्, येशूको रगत बोकेर साहसिलो हुनुहोस्, पवित्र आत्मा बोकेर साहसिलो हुनुहोस्।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।